In Dubai. अब चाहिँ हामी बुर्ज खलिफा घुम्नको लागि जानु लागेको। उठेर फ्रेस भएर, आज चाहिँ एकदम ढिलो उठेर यहाँनिर 4 बजिसकेको छ। त्यही भएर अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। तर के भन्छ, मेरो साथी चाहिँ बिरामी भइदिरहेको कि अब हिजो बर्थडे थियो नि त उसको, अनि त्यही भएर ऊ चाहिँ यहाँनिर बिरामी भएर सुतिरहेको छ होइन। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। रेडी सेडी भइसक्यौँ, ऊ पनि रेडी भइसक्यो। ऊ चाहिँ बिरामी भएर ढलिरहेछ। अब कसरी जाने हो त्यो चाहिँ थाहा छैन। ल साथी हिँड, let's go. यति नै होइन बोक्नुपर्ने, ब्याग मात्रै, ब्याग बोक्ने जाने। आज चाहिँ एकदम धेरै ढिलो उठ्यौँ क्या हामी, यस्तो धेरै निन्द्रा लाग्यो, यस्तो धेरै थाकिरहेको थियो होइन। अनि हिजो बर्थडे पनि सेलिब्रेसन गरेको नि त, उसको बर्थडे थियो, त्यही भएर ढिलो भयो। अब चाहिँ हामी निस्किन्छौँ। गाइस, के भयो भन्दाखेरि होइन, हाम्रो चाहिँ
आज त जे पनि बनाउँछु तर त मैले के भएको छ।
अघि 4 बजीतिर 5 बजीतिर जाने पाउँदैन नि त, त्यो चाहिँ हामी फेरि सुतेर अहिले 6:30 बजीतिर जान लागेको छौँ। मेरो साथी बिरामी भएर निदाइरहेको छ। अब हामी हिँड्दैछौँ गाइस। बाहिर चाहिँ जाडो भएर हामीले चाहिँ त्यो मोटो मोटो लगाएर हिँडेको, किनभने बिरामी भयो नि त, त्यही भएर यहाँको लिफ्टबाट जाने कि त्यहाँ। अनि अब चाहिँ हामी निस्केको, मैले ब्याग बोक्दैछु।
ब्याग बोक्ने।
मेकअप चाहिँ हाम्रो बिग्रिएर रहेनछ, यस्तो राम्रै रहेछ। सुतेको थिएँ मैले, जुरुक्क उठेर यतिकै हिँडेको होइन, एक घन्टा कति एक घन्टा आधा जति सुत्यो।
आज म भन्दिनँ, तँ मात्रै भन साथी।
हस्, मेरो साथी बिरामी भएर पनि त्यो पनि अब मेरो लागि भए पनि ऊ हिँडिरहेको छ होइन। अब मेरो टाइम भनेको आजसम्म मात्रै हो, भोलि पनि एक्स्ट्रा आफू मेरो दिनु भएको रहेछ, तर म जानको लागि टाइम लाग्छ नि त, गएर रेस्ट गर्नु पऱ्यो। अनि फेरि ओपनर मर्निङ सिफ्ट छ, त्यही भएर म चाहिँ रेस्ट गर्नुपर्छ भोलि। हामी चाहिँ यहाँनिर बस कुरिरहेको होइन गाइस, यहाँनिर बस कुर्ने ठाउँमा साथी चाहिँ यहाँ हामी साथ बसिरहेको छौँ। अब बस आउन कति टाइम लाग्ने हो। हाम्रो मेकअप कहाँ छैन साथी, टेन्सन नगर। यो बसको चाहिँ तिनवटा ढोका रहेछ, मैले त दुइटा जस्तो देखेको थिएँ। यस्तो बस हुँदो रहेछ होइन गाइस यतातिरको चाहिँ। अब हाम्रो बस चाहिँ कतिखेर आउँछ थाहा छैन। कति ढिलो आएको आज चाहिँ बस चाहिँ, हामी अहिले बस ढिलो आइरहेको छ भने 39।
At platform 2.
हामी चाहिँ दुबई यहाँ के भन्छ ट्रेनबाट आइसकेछ। यहाँ दुबई मल जानको लागि चाहिँ सबैलाई जानुपर्ने हुन्छ। कति धेरै मान्छेहरू। मेरो साथी बिरामी भएर बोल्नै सकेको छैन।
दुबई मल घुम्ने होला नि त नि।
दुबई मल त्यो उयो बुर्ज खलिफाको पहिला बाहिर जाऊँ।
होइन, दुबई मल हुँदैन, बुर्ज खलिफा जान्छ क्या। मलभित्रबाट नै बुर्ज खलिफा निस्किन्छ क्या।
ए ल, त्यताबाट जाऊँ न त। यो चाहिँ अति लामो लाइन रहेछ हेर न, यो मेट्रोबाट यसरी निस्किसकेपछि चाहिँ यति लामो छ कि यहाँनिर यो मान्छेहरू कति धेरै हो कि यहाँनिर आएको आएको छ, गएको गएको छ। अनि अब यहाँनिर बुर्ज खलिफाको नजिकै नजिकै आइसकेका छन्। मेरो साथीसँग चाहिँ एनर्जी छैन, अब एनर्जी ड्रिङ्क्स खुवाइदिनु पर्छ जस्तो छ। हामी चाहिँ दुबई मलभित्र छिरिसकेका छौँ गाइस।
तर यो कस्तो सानो टाइपको के, सानो सानो यस्तो उयो भएको। अब हामी कता जाने होला त? अयो कस्तो दामी देखेको।
एक्वेरियममा हेर्नु जाने होला नि, तर एक्वेरियम पो कहाँ हो?
Oh my God. कता जाने अब? हामी चाहिँ दुबई मलभित्र छिरिसकेको छ। अब यहाँबाट हामी म्याप हेरेर उता म्याप हेर्ने ठाउँ रहेछ, अनि त्यसपछि हामी त्यहाँनिर एक्वेरियम भन्ने ठाउँमा हेर्न जानुपर्ने हुन्छ गाइस। मलाई कस्तो यहाँनिर चाहिँ सबै ब्रान्डहरूको छ कि होइन यहाँ त्यो। हामी हराइसक्यौँ, अब हामी कहाँ जाने? फर्स्ट हेर्नु भन्ने जस्तो सुनेको थिएँ त अघि न त।
आज
दुबई एक्वेरियम चाहिँ यहाँ रहेछ, दुबई एक्वेरियम। त्यो भित्र कति लाग्दो रहेछ?
भित्र चाहिँ बिचमा हिँड्ने ठाउँ।
ए भित्र हिँडिरहेको रहेछ। मेरो photo. We are in Dubai aquarium. माछा चाहिँ कति धेरै छ यहाँनिर।
मेरो पनि फोटो खिच्दै।
हामी चाहिँ यहाँ एक्वेरियम घुमेर कस्तो भयो, हामी चाहिँ यहाँको एक्वेरियम घुमेर यो भित्र जानको लागि त्यो भित्र जान पनि मिल्दो रहेछ, तर त्यहाँनिर चाहिँ टिकट काट्नु पर्दो रहेछ त्यो। तर हामीसँग
Proceed to the route.
लाग्यो। अब कता जाने है? कस्तो दामी रहेछ यहाँनिर माछाहरू कस्तो यहाँनिर। अब चाहिँ हामी यहाँपछि उता वाटरफल भन्ने रहेछ यही मलभित्र, अनि अब त्यहाँ जानेवाला छौँ। त्यो चाहिँ अति ठुलो रहेछ कि यहाँनिर। यहाँनिर चाहिँ मान्छे रुट पनि हेर्न मिल्दो रहेछ कि यहाँनिर, जस मतलब आफू कहाँ छ अनि हामी कहाँ जानु लागेको त्यसको लागि पनि हेर्न मिल्दो रहेछ। त्यहाँ चाहिँ हामीले एकछिन फोटोसोटो खिचेर अब बाहिर हामी वाटरफल भन्ने ठाउँमा जानु लागेको। त्यहाँ चाहिँ कति धेरै माछा रहेछ। अनि जाने, अनि यो भित्र चाहिँ के भन्छ, ए यहाँ पनि रहेछ त अझै माछा त सकिया रहेनछ त माछाको त। कति अम्मा ढुङ्गाहरू पनि रहेछ नि त है। एउटा माछा यहाँनिर बसिरहेछ। खोइ त यहाँनिर आएन माछा नि आएन। छैन कि चाहिँ वाटरफल भएको ठाउँमा चाहिँ पुगिसकेको छौँ। उता पर रहेछ। अब त्यहाँबाट के हो चाहिँ, त्यहाँबाट हामी यहाँबाट लिफ्टबाट तल जाँदैछौँ। त्यहाँनिर छ वाटरफल।
तिमी बवादी मल जाँदैनौ है?
अब किन?
त्यहाँ मोबाइल
ल, यो रहेको छ वाटरफल। यसो दामी दामी क्याफेहरू पनि रहेछ। मजाले यहाँनिर बसेर कफी खाँदै रमाइलो गर्दै डेटिङ बस्न चाहिँ दामी खालको रहेछ। हामी चाहिँ भन्दा नि अझै तल जानु लागेको, तर कता जाने
कहाँ हो तल जाने?
हामी चाहिँ त्यहाँनिर वाटरफलमा पनि गएर अब फोटोसोटो खिचेर अनि हामी चाहिँ अब निस्किनु लागेको। हामी कताबाट निस्किने होला त साथी अब? कति चाँडो बोल्यो भनेको। यहाँ चाहिँ प्राडाको रहेछ। तिमी जाने हो साथी? के किन्ने हो तिमी? के किन्छौ? हामी अलि बिजी छौँ अहिले चाहिँ किन्दैनौँ हामीले बुक गरिराखेको छ। अब नेक्स्ट टाइम आएर किनेर लिएर जाने हो। खोइ बुर्ज खलिफामा जाऊँ होइन, त्यहाँ फोटो खिचौँ अनि निस्किहालौँ कि है। अलरेडी उसलाई भोक लागिसकेको छ।
भोक लागिसक्यो।
अनि अलरेडी कति भयो, 10 बज्न लागिसकेको रहेछ। त्यही भएर हामी चाहिँ छिटो छिटो अब त्यहाँनिर बाहिर निस्केर त्यहाँ बुर्ज खलिफामा पनि अब फोटो खिच्नु पऱ्यो नि त। त्यहाँ फोटो खिचेर अनि त्यसपछि चाहिँ हामी रुमको लागि निस्किन्छौँ। अलरेडी 10 बजिसकेको छ। अनि यो रहेको छ दुबई मल। दुबई मलमा मान्छे यो एक्लै हिँड्यो भने चाहिँ हराइने रहेछ, तर एटलिस्ट यहाँनिर चाहिँ फ्री वाइफाई रहेछ। त्यही भएर चाहिँ सजिलो भयो यसो म्याप हेर्दै हिँड्नको लागि। जता गए पनि सेम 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 सेमदेखि नै हराइँदो रहेछ। साथीलाई चाहिँ एकदम धेरै गाह्रो भइरहेको छ, बिरामी छ, त्यही भएर उसलाई केही पनि खाएको छैन हामी दुईजनाले। तर एटलिस्ट मसँग चाहिँ अलिकति भए पनि एनर्जी रहेछ। तपाईँहरूले निकालेर आएको, त्यही भएर उसलाई चाहिँ एकदम गाह्रो भइरहेछ। अब हामी अलिकति के खानुपर्ने हुन्छ, एकछिनपछि एकछिनमा खानुहुन्छ अनि त्यसपछि चाहिँ हामी निस्किन्छौँ। के खाने होला नि त? अनि मेरो साथी हेर भोकले पिज्जा खाने हो। पिज्जाले त के हुन्न होला हौ। यहाँ चाहिँ मान्छे यति धेरै छ कि राम्रो राम्रो, तर यहाँनिर प्रायः डिफ्रेन्ट डिफ्रेन्ट फेसको देखिने कि उहाँनिर अलरेडी मान्छे एउटै फेसको त्यो सेतो कालो मात्रै देखिरहेको। यहाँ चाहिँ सबै भेराइटीको मान्छेहरू ड्रेसअप यताउता सबै के अर्कै टाइपको होइन। यतिकै बसिराख्यो भने त यहाँनिर त हामी बसेको टाइम गएकै थाहा नहुने रहेछ कि। त्यही भएर अब चाहिँ हामी यहाँ के किन्ने साथी तिमी? यो चाहिँ यस्तो टाइपको रहेछ कि। कहाँ अब बुर्ज खलिफा? हामी चाहिँ यहाँ हराइसकेको छ। अब हेरौँ कता निस्किन्छौँ। Dubai city this is. हामी चाहिँ यहाँनिर बुर्ज खलिफा छेउ अपोजिटमा के अरे त्यो पछाडि चाहिँ निस्किन्छौँ कि। हामी चाहिँ अगाडि निस्क्यौँ भने अब कताबाट कता निस्किहाल्यो। 10 बजिसकेको छ गाइस। कस्तो दामी हो यो त अगाडिको त्यो यिनीहरू कस्तो दामी टाइपको। यहाँ रहेको छ बुर्ज खलिफा। Oh my God. सक्यो पो। आहा, कस्तो चिसो हावा आएको। हँ? लाइट पनि हरायो त, लाइट लाइट पनि हरायो त यसको त।
अगाडिबाट राम्रो आउँछ क्या।
अघि त ब्लू कलरको लाइट आइरहेको थियो। हामी चाहिँ खै पछाडि यसको कता आइपुग्यो। आहा नि। कस्तो चिसो हावा आउँछ।
हामी चाहिँ बुर्ज खलिफाको पछाडिपट्टि छौँ। अब यसको अगाडि जानको लागि चाहिँ हामी हिँड्दैछौँ। यहाँनिर कति रातिको 10 बजिसकेको छ। अब छिटो छिटो गरेको। कस्तो चिसो हावा आउँदैछ यहाँनिर, छेउमा चाहिँ पानी रहेछ कि। चिसो हावा उडाउने खालको चिसो हावा आइसक्यो। बुर्ज खलिफा, खलिफाको तल चाहिँ यस्तो धेरै चिसो हावा आउँदो रहेछ होइन।
हामी ट्याक्कै एक फोनमा गाडी हो मलबाट यसरी। मल त अब आइदिएन।
ए
Destination of this train is CN. The next station is Salah Ali.
Door open. अब चाहिँ हामी चाहिँ अलरेडी 11:30 भएछ, हामी वहाँनिर हराएर पनि अब चाहिँ यहाँनिर बस स्टेसनमा हामी आएको छौँ। अब बस हामीले पाउँदैन होला, त्यही भएर हामी छिटो छिटो जाँदैछौँ साथी र म चाहिँ। Run run run. बस पाउँदैन मलाई थाहा भइसक्यो, किनभने 40 भइसक्यो। कति बजेको पाउँछ होला अब यहाँनिर। यहाँनिर चाहिँ ट्याप गर्नुपर्छ। 32, मेरो कार्डमा चाहिँ 32 दिराम रहेछ। म यहाँबाट फेरि अझै कति हिँड्नुपर्छ है यो। अब ठ्याक्कै 20 मिनट लाग्दो रहेछ। हामी 20मा हामी चाहिँ यहाँ 40मा आइपुग्यो। त्यहाँ हामी अझै उहाँ रुमसम्म पुग्नलाई अझै कति लाग्ने हो। यो किन यस्तो लामो बनाएको होला क्या यहाँ ट्रेनदेखि बस स्टेसन जानको लागि यति धेरै लामो चाहिँ किन बनाउने होला, कारण के होला तिमीलाई थाहा छ?
पाउनु पर्यो।
हँ?
मान्छे सोध्नु पर्यो।
यति लामो, यति लामो किन यति लामो बनाउनु पऱ्यो र? अलिक छोटो बनाएको भए एटलिस्ट हामी बस्थ्यौँ। आमामा अझै उताबाट लामो। उफ, म गएर हेर्छु।
अब के
Guys run run run. चाहिँ यहाँनिर आइसक्यो। यहाँबाट बस पाउँछ भन्ने चाहिँ मलाई लाग्दैन, किनभने लास्ट चाहिँ त्यो 11:30को थियो हिजो चाहिँ, हामी हिजो जाँदाखेरि चाहिँ, तर आज चाहिँ छैन, हेरौँ है। अनि हेरेको हेरै हुन्छ होला। गाइसहरू कुद्दैछन् होइन, म पछाडि पछाडि भिडियो बनाउँदै आउँदैछु। बस हिँड्यो भने चाहिँ ट्याक्सी जानुपर्छ ल। हामीले चाहिँ एकजना यहाँनिर साथी पनि भेटिसक्यौँ, मसिनापुर जाने गाडी। यहाँनिर टाइमहरू देखाउँछ, यहाँनिर हेर्नुपर्छ। मसिनापुरको अब 12:14मा रहेछ हामी जाने गाडी चाहिँ।
12 15 12:15 धन्य 1:30 बजी छ होला है।
अब कुर्नुपर्छ आधा घन्टा जति, त्यसपछि चाहिँ गाडी आउँदै रहेछ 12:14मा।
म पनि बिर्सिरहेको छु कि कहिले कहिले आउँछु।
ओके,